कैलालीको गोदावरी नगरपालिका 4 बासापानीकी धनादेवी धामीमाथि शुक्रबार घटेको घटनाले मानवता र राज्य संयन्त्रको संवेदनशीलतामाथि नै गम्भीर प्रश्न उठाएको छ। वर्षौंको दुःख, मेहनत र पसिनाले जोडेकी उनको जीएसए टेम्पो वन कर्मचारीले भिरबाट खसालेर क्षतिग्रस्त बनाइदिएपछि उनी अहिले न्यायको खोजीमा छिन्। धामीका अनुसार डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले गाईमारी डाँडा स्थित सडक छेउमा राखिएको उनको टेम्पोलाई सामान झारेर भिरमा फालिदिएका हुन्। उनी उक्त टेम्पोमै दैनिक व्यापार गर्दै आफ्नो परिवारको जीविकोपार्जन गर्दै आएकी थिइन्। हामी त हरेक दिन जस्तै टेम्पो ल्याएर व्यापार गर्थ्यौं। वनका कर्मचारी आउने भन्ने जानकारी नै थिएन, भावुक हुँदै उनले भनिन्। गाडीबाट सामान झार्नुभयो, गाडी घर लैजान्छौ भन्दा पनि मान्नु भएन। अनन्त हाम्रो सहारालाई नै भिरबाट फालिदिनुभयो। धामीले उक्त टेम्पो आफ्नो परिवारको आय आर्जनको मुख्य आधार रहेको बताएकी छिन्। वर्षौंसम्म दुःख गरेर जोडेको सम्पत्ति एकैछिनमा ध्वस्त बनाइदिँदा आफू ठूलो आर्थिक तथा मानसिक पीडामा परेको उनको गुनासो छ।
आउने जाने गरेको थियो। बिहान मैले हामीले यो वनका मान्छे आउना भन्ने थाहै थिएन। बिहानै मैले गाडी पुर्याइमा घर आएको थिएँ। घर आएको थियो, बुढा थियो उहाँ। आज म गाडी फालिदिनु हुँदा म उहाँ गइसकेँ। गइसकेपछि मैले सामान गाडीभित्र सामान फालिहालेँ। तैँले म सामान राख्दै दियो, मेरो गाडी घर लैजाने, म अहिले पर्खु भने ढोकेँ। मैले कति मिहिनेत गरेर कमाइ रुपियाँ गर्नु बाइक गाडी हो मेरी, नफालिदेऊ। मैले कर तिरेको छु, गुनामा ल्याएको छु, तिरेको छु, चल्ने हो गाडी। मैले मेरो गाडी
वन क्षेत्र अतिक्रमण हटाउने कार्य राज्यको दायित्व भए पनि त्यसको कार्यान्वयन मानवीय संवेदनशीलता, कानुनी प्रक्रिया र वैकल्पिक व्यवस्थापनको आधारमा हुनुपर्ने आवाज स्थानीय स्तरबाट उठ्न थालेको छ। सम्बन्धित व्यक्तिलाई पूर्व सूचना दिने, सामान सुरक्षित स्थानमा सार्ने वा सवारी साधन हटाउन समय दिने विकल्प हुँदाहुँदै सिधै भिरबाट खसाल्ने निर्णयलाई धेरैले निर्मम र अमानवीय व्यवहारको संज्ञा दिएका छन्। यस विषयमा प्रतिक्रिया लिन डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामबिसारी ठाकुरलाई पटक पटक फोन सम्पर्क गर्ने प्रयास गरिए पनि उनको प्रतिक्रिया प्राप्त हुन सकेन। तर डिभिजन वन कार्यालयका सूचना अधिकारी जीवस यादवले भने पटक पटक हामीले त्यहाँबाट हटाउन आग्रह गरेका थियौँ, नमाने अन्त सार्ने क्रममा त्यस्तो भएको हुन सक्ने बताउनुभयो। भिरबाट फाल्ने आफूहरूको नियत नभएको बताउँदै कुरा टारटुर गर्नुभयो। शुक्रबार वन कार्यालयले सडक छेउछाउमा अतिक्रमण गरी निर्माण गरेका 47 वटा कच्ची तथा पक्की संरचना हटाएको जनाएको छ। तर अतिक्रमण नियन्त्रणको नाममा नागरिकको जीविकोपार्जनको आधार बनेको सवारी साधनलाई भिरमा फालिएको घटनाले राज्य निकायले कानुन कार्यान्वयन गर्दा मानवीय पक्ष कति ध्यान दिएका छन् भन्ने प्रश्न समाजमा गुन्जिएको छ। धनादेवी धामी अहिले एउटै प्रश्न गरिरहेकी छन्, मेरो अपराध के थियो? गाडी घर लैजान दिनुभएको भए मेरो परिवारको सहारा त जोगिन्थ्यो। यो घटना केवल एउटा टेम्पो भिरमा खसालिएको कथा मात्र होइन, राज्य संयन्त्रको कठोर निर्णयले एउटा श्रमिक परिवारको सपना र सङ्घर्षलाई क्षणभरमै चकनाचुर बनाएको पीडादायी उदाहरण पनि हो।